अब अहिलेको विद्यार्थीले ड्रम र पियानो सिकेर आएको छ, देखेर आएको छ भने मादलै देखाएको छैन भने पछि त्यसले कस्तो के जान्छ र? नेपाल सरकारले एउटा मादल बजा भनेर जागिर दिएको म गौरवान्वित छु र खुसी लाग्छ।
नेपाल बाहिर पनि लग्यो मादलले?
धेरै देश हो, म त 11 देश घुमिसकेँ नि।
कहाँ कहाँ जानुभयो? यही मादलले
मादलले 11 देश लगभग 24-25 पटक गएँ। प्रत्येक स्कुलले टिचर मादल टिचर राखिरहेको छ अहिले। अब नेपाल सरकारले पनि के गर्नुपर्छ भने प्रत्येक क्याम्पस स्कुलहरूमा चाहिँ मादल टिचरहरू राख्ने खोलिदिउँ न, नेपाली मादल बजाउनको लागि 100 पूर्णाङ्कको कोर्स राखिदिउँ, त्यहाँ मादल बजाउने सिक्ने टिचरहरूले काम पाउने भयो, आफ्नो कल्चर पनि बच्ने भयो। इलामको मान्छे यहाँ गीत गाउन आउँछ तर बजाउने मान्छे आउँदैन कि, त्यो समस्या हो। रेडियो भाका मात्रै आउँछ।
भाका मात्रै आउँछ। मादल बनाउने पेसा जसले गर्नुहुन्थ्यो, जसमा सिप थियो, अब त्यो चाहिँ मर्ने भयो, उहाँको पेसा पलायन हुने भयो, मादल बिक्न छाड्यो भन्ने आयो।
हजुर हजुर, त्यस्तो चाहिँ छैन। मादल त बिक्री भइरहेको छन्, देश विदेशमा गइरहेछन्। उमेर हो, पहिलाको जस्तो हात नचले पनि मसँग ज्ञान छ, मैले ढिलो चाँडो त्यसको बोलहरू चाहिँ भन्छु नि, गर्न सक्छु नि। त सिक्ने मान्छेले सिक्नु पऱ्यो। स्केलमा गर्नको लागि त बजाउनको लागि त स्केल सानोदेखि ठुलोसम्म चाहियो, तर समुदाय र भेग अनुसार चाहिँ फेरि फरक फरक आफ्नो आफ्नो पहिचान छ, बनावट छ क्या मादलको। गाई त बाँधेर मै छैन मै छैन गरिबाको चमेली बोलिदिने खै छैन।
नमस्कार।
नमस्कार।
कार्यक्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक, सुप्रसिद्ध मादल वादक खर्क बुढा, र उहाँ र मादल भनेको पर्याय जस्तो भएको छ। दाइ आराम हुनुहुन्छ?
ठिक छ, नमस्कार नमस्कार। मेरो पनि
नमस्कार नमस्कार दाइ। अनि धेरै पछि यो भेट्न पाइयो, मादल पनि साथमै छ, यसले कतिको व्यस्त बनाएको छ?
हजुर व्यस्तै छु, अब यसैले बाँचिरहेको छु।
कतिवटा मादल छन् तपाईँसँग?
मसँग त 15-16वटा छन्।
15-16वटा छ।
हजुर सेट हुन्छ, स्केल अनुसार हुन्छ, स्केल अनुसार बजाउने हो।
यसको सेट हुन्छ,
रेकर्डिङमा, लाइभ प्रोग्राममा त अलि तलमाथि पनि गर्न मिल्छ, रेकर्डिङमा त ठ्याक्कै सुरमा हुनु पऱ्यो नि, 12 सुरको 12वटा हुनु पऱ्यो। अलिअलि एक दुई स्केल तलमाथि गर्न मिल्छ। त्यो सबै सुर भ्याउनलाई 8वटा जति मादल भयो भने पुग्छ।
कहीँ जानु पऱ्यो भने त्यो 8वटा लिएरै जानु पऱ्यो,
8वटा बोकेर जानुपर्छ आफ्नो सेट।
अप्ठ्यारो हुने।
अप्ठ्यारो त हुन्छ, अब बोकेर बाध्यताले जानु पऱ्यो।
कतिको गौरव लाग्दछ यसो हेर्दा?
एकदम
अप्ठ्यारो असजिलो जस्तो देखिने
अलिक कहिलेकाहीँ गिल्टी फिल हुन्छ होइन, बाटोमा ठुलो भारी बोकेर देखेर अनि अरू मान्छेहरूले हेर्दा चाहिँ अलिकति खिसी गरे जस्तो, आफ्नै मान्छे साथीभाइ बोलिरहेको साथीभाइ पनि अरू बेला बोलिरहेको अलि नबोल्ने जस्तो अलिक कस्तो कस्तो फिल गर्छु मैले, अलि अप्ठ्यारो लाग्छ। अब मादल बोकेर हिँड्छ, मादल बजाउँछ भन्ने खालको अलिकति अरूको दृष्टिमा त्यस्तो भयो हुनाले मेरो मनमा पनि त्यस्तो लाग्यो, अलिकति गिल्टी फिल त हुन्छ नि। तर काम र यो व्यस्तताले यो आफ्नो कल्चरको सेवाले गर्दा मलाई गौरव लाग्छ।
पेसा भइगयो है अलि।
पेसा भयो। मलाई नेपाल सरकारले जागिर दियो राष्ट्रिय नाचघरमा 2045 साल असार 1 गतेदेखि 2078 पुस 2 गतेसम्म, 1 गतेसम्म, त्यतिन्जेलसम्म रिटायर नभएसम्म मैले जागिर खाइराखेँ। अब त्यही कामले नि नेपाल सरकारले एउटा मादल बजा भनेर जागिर दिएको म गौरवान्वित छु र खुसी लाग्छ।
तपाईँलाई मादलले चिनायो, मादललाई तपाईँले चिनाउनु भयो, एकअर्काको सहयोगी जस्तो भइगयो है।
हजुर त्यो एक अर्का हो, सहयोगी जस्तो हो एकदमै। अब किनभने यसको धेरै अब गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा चाहिँ अब मादलको महत्त्व अब बुझ्नेले थाहा पाउनेले मात्रै थाहा पाउनुहुन्छ होइन। त्यो मादल घन्केपछि मान्छेलाई नाचो नाचो हुन्छ नि, त्यसले गर्दाखेरि र देशका विभिन्न ठाउँका विभिन्न भेगका आफ्ना भाका र तालहरू छन्, त्यो तालहरूलाई चाहिँ बजाएर चाहिँ केही मात्रामा भए पनि अलिकति कल्चर बचाएको जस्तो लाग्छ मलाई। खुसी छु, गौरवान्वित छु।
पढेर पढेर दुइटै कि पढेर मात्रै हो यो?
पढेर पनि हो, पढेर पढिसकेपछि पढ्नु पऱ्यो मलाई। अब काम गर्नु पऱ्यो नि त, त्यसको विषयमा अनुसन्धान गर्नु पऱ्यो, त्यसको विषयमा भन्नु पऱ्यो, त्यसको विषयमा विद्यार्थीलाई सिकाउनु पऱ्यो, यो कुन भेगको गीत हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। जस्तै चौधरी समुदायको एउटा गीत आउँछ, मगर समुदायको एउटा गीत आउँछ, पश्चिमतिर देउडा समुदायको एउटा गीत आउँछ, पूर्वको मारुनी आउँछ। सबै देशको विभिन्न कल्चरल डिफ्रेन्स छ नि त, हाम्रो त आफ्नो पहिचान छ के, त्यो भेग र गीत अनुसार संस्कृति अनुसार त्यो अनुसारको वादन गर्दाखेरि चाहिँ मलाई अब खुसी लाग्छ, त्यो अनुसार काम गरे जस्तो लाग्छ।
यसले नेपाल बाहिर पनि लग्यो मादलले?
धेरै देशहरू भयो, म त 11 देश घुमिसकेँ नि।
कहाँ कहाँ जानुभयो यही मादलले?
मादलले 11 देश लगभग 24-25 पटक गएँ। सिङ्गापुर 2 पटक, हङकङ 3 पटक, जापान 3 पटक होइन, उज्बेकिस्तान, कतार, दुबई, बर्मा होइन, म्यानमार, अब धेरै ठाउँ घुमिसकेँ। इन्डियाको धेरै सहरहरूमा।
यही मादलले लग्यो। त्यसले भनेको आर्थिक उपार्जन पनि गर्यो।
आर्थिक उपार्जन पनि गर्यो, मेरो आफ्नो देशको कल्चर विभिन्न फेस्टिभलहरूमा अरू देशलाई चिनाउने अवसर पनि पाइयो होइन। अब मलाई केही थोरै आर्थिक लाभ पनि भयो, अब प्लस राज्यबाट पनि प्रतिनिधित्व गर्ने अवसर पाइयो नि त।
हजुर।
एउटा सरकारी निकायमा जागिरे भएको कारणले नेपालको प्रतिनिधित्व गरेर धेरै ठाउँमा वादन गरियो। आफ्नो नेपाली ड्रमर भनेर सबैले मलाई चिन्ने भयो, चिने। अब नेपाली गीत सङ्गीतमा त अब अहिले एल्बमहरू गर्दाखेरि क्यासेटहरू गर्ने थियो पहिला, त्यसपछि सिडी आयो, त्यसपछि अब अहिले त भिजुअलको जमाना आयो होइन। त्यसले गर्दाखेरि अब धेरै गीतहरूमा वादन गर्ने त छँदैछ। आफ्नो यही मादलको तालबाट म पनि आफ्नो जिन्दगीको ताल बाँचिरहेको छु भनौँ न।
सल्यानमा जन्मिनुभयो, त्यहीँको गाउँघरले त्यहाँको संस्कृतिले नै तपाईँलाई मादल बजाउन सिकायो।
हजुर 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 हजुर
त्यसपछि काठमाडौँ बस्नुभयो, झन्डै 40 वर्ष काठमाडौँमा राष्ट्रिय स्तरमा मादल वादन गर्नुभयो।
हजुर हजुर
हिसाबै गर्ने हो भने 35-40 हजार गीतहरूमा बजाउनु भयो होला होइन?
बजाइसकेँ मैले 35-60 हजार गीत।
यति धेरै बजाउनु, अझ त्यो त रेकर्ड भएका कुरा, छुटेका कुरा त कति छन् कति छन्।
रेकर्ड नभएका गीतहरू त
उत्पात धेरै बजाएँ, थुप्रो बजाएँ, अब भइगयो भन्ने लाग्छ कि अझै यसरी बजाउनु पाए राम्रो हुन्थ्यो जस्तो त्यस्तो जागिरहन्छ भोक
अहिले के छ भन्दाखेरि नेपालको कल्चरल बचाउनेमा चाहिँ अब पछाडिको भाइ बहिनीहरू विद्यार्थीहरूले अलि त्यति आइडिया छैन, पुरानो जति थियो होइन, हाम्रो बाजेले जति बजाउनु थियो त्यति चलनहरू घट्दै आइरहेछन्। मलाई चाहिँ अलिक दुःख मन कहाँ लाग्छ भन्दाखेरि जस्तै नेपालका गीतहरू जुन टिपिकल गीतहरू छन्, जो गीतहरू छन् त्यो गीतको मौलिक बाजाहरू चाहिँ तपाईँको बज्न पाउँदैनन् कि भन्ने मलाई पिर छ, चिन्ता छ। जस्तै हराउने हो, जस्तै लमजुङको ठाडो भाग, सल्यानको टप्पा, पूर्वको मारुनी होइन, अब चौधरी ग्रुपको चौधरी समुदायको झुम्रा होइन, मगौटा, ती गीतहरूमा चाहिँ बजाउने पछि हुँदैनन् कि भन्ने चाहिँ मलाई लागेको छ।
हराउने हो कि भन्ने
तर अब मैले भनिरहेको छु बारम्बार, सबै भेग र समुदायले चाहिँ स्थानीय निकायमा चाहिँ तपाईँले बाजेहरूले जे बजाएका छन् त्यो मादलको बोलहरू बचाउनको लागि तपाईँले तालिम गराउनुहोस् है, त्यहाँ स्थानीय निकायहरू स्कुलहरूमा बच्चालाई सिकाउनुहोस् होइन। अब किताबै रूपमा लेखीय रूपमा चाहिँ थ्योरिकल्ली आउनु पऱ्यो भनेर भन्दै गर्दाखेरि चाहिँ केही मात्रामा त गर्नु भएको छ। तर इलामको मान्छे यहाँ गीत गाउन आउँछ तर बजाउने मान्छे आउँदैन कि, त्यो समस्या हो। रेडियो र भाका मात्रै आउँछ।
भाका मात्रै आउँछ।
अब त्यसलाई पनि फेरि अब अहिले त यो तामाङ समुदाय र यो पूर्वको मारुनी समुदाय, राई लिम्बूहरूको समुदाय अथवा अरू समुदायको ठुलो मादल बजाउने प्रचलन थियो नि, त्यो चाहिँ ड्रमबाटै बजाइदिने। तामाङ सेलो पनि त्यो डम्फु जुन बजाउने धिन ताक धिन धिन ताक धिन, त्यो आफ्नो तामाङको लबज छ नि, रौनक छ नि, साउन्ड छ नि, त्यो साउन्ड चाहिँ ड्रमबाट आउँदैन कि, त्यो ड्रमले काम चलाउने भएको हुनाले अलिकति चिन्ता चाहिँ लागिरहेछ। तपाईँको तामाङ समुदायहरूलाई पनि मैले के भन्छु भने उहाँहरूलाई सम्मान गर्दै आफ्नो डम्फु चाहिँ बजाउनुहोस् कि आफ्नो गीतहरूमा चाहिँ तामाङ कलाकारहरू ड्रम र ड्रम बिट मिल्छ भने ड्रम चलाउने होइन नि त, होइन, तामाङ डम्फु नै चलाउनु, त्यही बाजा बजाउनु पऱ्यो आफ्नो कल्चर बचाउनलाई त, नत्र ड्रम वेस्टर्न हेरेर कहाँ भएर नेपाली त अब मादल भने मादलै बजाउनु पऱ्यो होइन, मादल अरू गीतमा पनि बज्छ, तर अब केही मात्रामा कल्चर बचाउनको लागि त समुदाय पनि लाग्नु पऱ्यो नि, भेग लाग्नु पऱ्यो नि।
त्यो जस्तो जस्तै आवाज आएर भएन त्यही बाजा बजाउनुहोस्। बुझी
हामीले तपाईँले मात्रै यहाँ मिडियाबाट मात्रै भनेर हुँदैन, मैले मिडिया मात्रै भनेर भएन नि, समुदाय नै आफ्नो लाग्नुपर्छ र आफ्नो सन्ततिहरूलाई उत्पादन गर्न सिकाउनतिर लाग्नुपर्छ भन्ने लाग्छ।
त्यो जागरण एउटा भोक, त्यो रहर तपाईँलाई अझै छ, अब भयो म थाकेँ भन्ने छैन।
छ नि, छैन, त्यस्तो छैन। मलाई अब मेरो हातले गर्दा अलिकति थोरै समस्या त भयो होइन, तर अब उमेर हो, पहिलाको जस्तो हात नचले पनि मैले मसँग ज्ञान छ, मैले ढिलो चाँडो त्यसको बोलहरू चाहिँ भन्छु नि, गर्न सक्छु नि, त सिक्ने मान्छेले सिक्नु पऱ्यो कि।
हजुर। अब एकैछिन मादल नै सुनौँ न।
हजुर
अब कुन कुन तालमा हुन्छ?
यो अब मादल त अब यो खासमा मादल धेरै थरीका हुन्छन्। ठुलो सोरेरी मादल हुन्छ, अब चौधरीको फरक मादल छ, पूर्वको मारुनीको समला मादल भन्ने फरक छ, नेवारको मगखी भन्छ, नेवारको फरक छ। यो चाहिँ झाँप्रे मादल भन्छ हाम्रो उतातिर चाहिँ, यसलाई चाहिँ झाँप्रे मादल भन्छ।
हजुर, यो मादल चाहिँ हजुर,
सोरठी पैसेरो सरङ्गी मादल फरक फरक हुन्छ है। त्यसले गर्दा यो आफ्नो आफ्नो गीतको यो चाहिँ झ्याउरे गीतमा झाँप्रे गीतमा बज्ने मादल हो।
यो चाहिँ झ्याउरे गीतमा बजाउने, तपाईँहरूको स्थानीय भाषामा झाप्रे भयो।
हो, झाँप्रे भन्छ हाम्रो, झाँप्रे, झाम्रे, झ्याम्रे स्थानीय लबजान छ त्यो भन्ने चलन छ।
हजुर,
यो तालको पानी माछीले खाने तेरेमसित जाने कि नजाने, तालको पानी माछीले खाने तेरेमसित। यस्तो छिटो छिटो बजाएर नाच्ने चलन छ झाँप्रे गीतमा, छिटो बजाउने। अनि ढिलोमा बजाउनु पऱ्यो भने फेरि ढिलो पूर्वको मारेर बजाउनु, ठुलो मादल ताङ ताङ धिन ताङ त्यो बजाउने ठुलो सस्टेन भएको मादल चाहिन्छ भने हा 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 हा, के को रङ्ग लाग्यो, के को रङ्ग लाग्यो मलाई, के को रङ्ग लाग्यो मलाई। यस्तो यस्तो ताङ तिनाक घिन ताङ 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 नाक घिन घिन खत्ती घिन ताङ घिन खत्ती, यस्तो यस्तो ढिलो बज्ने चलन छ पूर्वको होइन। यसलाई पश्चिममा गयो भने काला कुर्तैले 6 महिना जागिरी काया, काला कुर्तैले, यस्तो यस्तो छिटो छिटो बजाउने चलन छ यस्तो।
अझ काली कर्णाली सेतीतिर गइसकेपछि फरक पर्दै जान्छ।
उतातिर गएपछि अब देउडा गीत भयो, देउडामा पनि खासै त्यस्तो बोल त धेरै हुन्न, तर आफ्नो टाइमिङ। ए छमक छमक नेपालगञ्ज बजारै, ए छमक छमक मटी तेल छ टिनमा बिनाजु, यस्तो बोलहरू छ। फरक फरक छ नि हाम्रो कल्चर त, भेग त।
यसलाई ठ्याक्कै चिनाउनु पर्दा यो मादल यसको बताइदिनु न, जस्तो हामीले देख्यौँ नि, सबैले देखेका छौँ, के के भन्छन् यी मादलका पार्ट्सहरू?
हजुर यो त अब यो ताना भयो, हाम्रो बर्ता भन्छ उतातिर, यो भेग अनुसार फरक पर्छ कि।
हजुर
यो बर्ता भयो, यहाँ ताना भन्छ। अब यसलाई झुन्ड्याउनेलाई जुइनो भन्ने भयो होइन, बेर्ने झुन्ड्याउने भन्ने उजिन्नो पनि भन्छन् होइन, झुन्ड्याउने।
हजुर हजुर
यसलाई चाहिँ अब यो पगरी भयो, यो पगरी भयो, यो चाटी भयो, यो मैदान भयो, यो खरी भयो, मसला पनि भन्छ।
हजुर।
हाम्रोतिर गोठी भन्छ, हाम्रोतिर गोठी भन्छ, यसलाई खरी पनि भन्छन्, मसला पनि भन्छन्, सबै भाग त्यो हो। यो त अब स्केल अनुसार पहिलाको पुरानो मादलमा यस्तो होइन, यो चाहिँ रिङ हालेर स्केल अनुसार मिलाउनलाई मात्रै आएको, न त पछि हालेको।
यो पछि हालेको?
यो पहिला हाम्रो पुरानो पाराको मादलमा हुँदैन थियो, एकछिन टाइट गर्ने हो, त्यो अनुसार बनाउने हो। यो पुरै समग्रमा यो घार भयो, मौरी घार त भनौँ, यो खोक्रो हुन्छ बिचमा।
हजुर हजुर।
यो चाहिँ उत्तिसको बनाउने चलन छ आजभोलि। हाम्रो पालामा चाहिँ चाँपको, खमारीको होइन, सिसोको बनाउने भन्ने चलन थियो पहिलाको हाम्रो गाउँको। अहिले पनि पुरानो पुरानो मादलहरू छ, खमारीको मादल भन्ने छ के, चाँपको खमारीको मादल, त्यो सोरठी मादलहरू, पैसेरी मादल एकदम रन्किने थियो, वर्षौँ भइसक्यो किराले खाँदै खाँदै पनि त्यस्तो राम्रो काठ भएको पाउँथ्यो कि पहिला चाहिँ। अहिले त्यो काठ काट्न पाउँदैन।
ए भनेको
अब हाम्रोतिर चाहिँ अब त्यो बनाउने बेलामा चाहिँ अब के अरे खमारीकै बनाउँछन्, बनाउनु चाहिँ अब धेरै व्यावसायिक रूपमा गर्दैनन्। त्यहाँ गाउँलाई चाहियो भने चाहिँ गाउँलेहरू गएर सल्लाह गरेर भनेर त्यो खमारीको मादल ल्याएर बनाउने चलन चाहिँ छ। तर धेरै जसो पुरानै मादलहरू छन् हाम्रा।
यो आकार प्रकार यस्तो नै हुनुपर्छ, यत्रो हुनुपर्छ भन्ने छैन।
त्यो त साइज अनुसार हुन्छ, अब सानोदेखि लिएर ठुलो हुन्छ। अब दिपक के अरे हाम्रो रञ्जित गजमेरले त्यो फिल्ममा मेरी मेरी साँझमा सिमसिमे पानी यस्तो सानो मादल बजाउनु त्यो इफेक्टको रूपमा भयो। ठुलो सोरठी बजाउनु त के अरे हजारीको फुलै फुल्यो र सुले नुङ्गायो, फनकै जाउँ भने ठुलो मादल एकदम रन्केर आउनु पऱ्यो नि त, त्यस्तोलाई ठुलो मादल चाहियो। गीतअनुसार, भेगअनुसार, समुदायअनुसार पनि फरक फरक आफ्नो आफ्नो मादलहरू छ कि। त्यसले गर्दा स्केलमा गर्नको लागि त बजाउनको लागि त स्केल सानोदेखि ठुलोसम्म चाहियो, तर समुदाय र भेगअनुसार चाहिँ फेरि फरक फरक आफ्नो आफ्नो पहिचान छ, बनावट छ कि मादलको पनि त्यो।
जातीय रूपमा मगर समुदायबाट आएको बाजा भए पनि आज नेपालका धेरै जात जातिहरू धेरै क्षेत्रमा यो बाजा पुगेको छ।
हो हो हो
यो एक किसिमको राष्ट्रिय लोकबाजा जस्तो भएको छ र नेपालले चिनाउने बाजा भएको छ।
हो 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 हो।
त
अब मौलिक रूपमा भन्दाखेरि चाहिँ यो कसको मौलिक बाजा हो भन्दाखेरि चाहिँ मगर समुदायको मौलिक बाजा हो। राष्ट्रिय रूपमा सबैको हुन्छ, नेपालीको हुन्छ।
नेपालीको हो,
जस्तै ब्राह्मण समुदायको शङ्ख मौलिक बाजा हो नि, शङ्ख पूजा फुक बजाउँदै बजाउँदै त एउटा पूजाको धार्मिक कार्य गर्दा त शङ्ख ब्राह्मण समुदायको हो भन्नु पर्यो, तामाङ समुदायको डम्फु भन्नु पर्यो। बजाउनु त अहिले सबैले बजाउँछन् नि होइन। पहिला अब के अरे नेवार समुदायको धिमे भन्ने भयो होइन। अब त्यसले मगर समुदायमा चाहिँ मरु र बरु र धेरै मादल बजाउने गुरुहरू चाहिँ अग्रज मगर समुदायहरू भएको हुनाले अब यो चाहिँ मगर समुदायको मौलिक बाजा हो भन्ने भन्नुपर्छ हामीले होइन। अब नत्र बजाउने र गाउने गीत गाउनु त अब सबैले आफ्नो अहिले त धेरैले उ गर्ने, अब पहिला चाहिँ अब लुगा सिलाउने काम एउटाले गर्ने, फलामको काम एउटाले गर्ने होइन, उसको काम एउटाले गर्ने भन्ने थियो अरे होइन। हामीले पनि हल्का देख्दै आएको। अहिले त सबैले सबै समुदायले सबैले ना के महिला के पुरुष होइन, सबैले सबै समुदायले गर्ने कुरा भयो। त्यसले गर्दाखेरि अहिले अनुबन्धित भएन भन्ने
त्यो अनुबन्धित छैन। जस्तो यो जातिले मात्रै बजाउने अथवा लिङ्गिक हिसाबले पुरुषले मात्रै बजाउने यो क्षेत्रमा मात्रै भन्ने भएन।
भन्ने त्यो भएन त
यो सर्वव्यापक भयो, सर्वपरिचित पनि भयो। आर्थिक हिसाबले चाहिँ कसो छ दाइ?
सर्वपरिचित आर्थिक हिसाबले त राम्रो छ नि। अब मादल बजाएर तपाईँको धेरै कलाकारहरू साथीहरूले चाहिँ अब स्कुलमा टिचिङ गर्नुहुन्छ होइन, अब विभिन्न क्लबहरूमा काम गर्नुहुन्छ। अहिले मादल बजाउनलाई विदेश जानुहुन्छ, विदेश गएर भिसा लाएर आएर फेरि पछि जाने पनि गर्नुभएको छ। विभिन्न स्कुल छन्, क्लब छन्। अब नेपथ्यमा मादल बजाउने मान्छेहरू विश्वव्यापी रूपमा घुम्छन्, अरू बिहानमा पनि त्यस्तै छन् होइन। म पनि घुमिरहेको छु। अब यसले गर्दाखेरि पहिलाको भन्दा धेरै मान्छेले रोजगारी पाएका छन्, राम्रो छ छन् चाहिँ। तर अलिकति कल्चरली बुझ्ने सङ्घ संस्था व्यक्ति भनौँ न, त्यस्ताहरूले स्कुलले पनि अब तपाईँको यो प्रत्येक स्कुलले टिचर मादल टिचर राखिरहेको छ अहिले। अब नेपाल सरकारले पनि के गर्नुपर्छ भने प्रत्येक क्याम्पस स्कुलहरूमा चाहिँ मादल टिचरहरू राख्ने खोलिदिउँ न, नेपाली मादल बजाउनको लागि यो 100 पूर्णाङ्कको कोर्स राखिदिउँ, त्यहाँ मादल बजाउने सिक्ने टिचरहरूले काम पाउने भए आफ्नो कल्चर पनि बच्ने भयो। 800 पूर्णाङ्कको अरू 700 पूर्णाङ्क अरू पढौँ, 100 पूर्णाङ्कको मादल विषय राखिदियो भने के जान्छ होइन। त्यो गर्न सक्ने राज्यको कर्तव्य हो होइन, त्यो हामीले भन्दै पनि आएका छौँ। तर अहिले विभिन्न काठमाडौँमा विभिन्न सहरमा देशैभरिका विभिन्न सहरमा दोहोरी साँच्छ। तपाईँको गाउँको दोहोरी अहिले गाउँको रोदी चाहिँ अहिले सहर पस्यो। सहरमा चाहिँ विभिन्न कलाकारहरूले चाहिँ मादल बजाएर जीविका चलाइराख्नु भएको छ, राम्रो छ। अहिले व्यवसायको हिसाबले आम्दानीको हिसाबले पनि राम्रो छ।
कति पर्छ यसलाई किन्नु पर्दा चाहिँ
यसलाई चाहिँ अब 3500 3000 3500, हाम्रो पालामा त 500 पर्थ्यो पहिला यो मादललाई होइन, 150-200मा पनि पाइन्थ्यो होइन।
यो मादललाई चाहिँ
अब अहिले चाहिँ धेरै सबै चिज महँगो भयो। तर कलाकारको हाम्रो मैले अब 43-44 सालमा त अब त्यही 40 रुपियाँ टेकमा बजाउँथेँ है, 1 रुपियाँ के अरे 40 रुपियाँ टेकमा बजाएको पनि छ।
अहिले
अहिले चाहिँ 3000 3500 सेट बजायो भने त्यस्तो एउटा गीत बराबर
एउटा गीतमा त्यो कति दिनमा कति बजाउन सकिन्छ?
दिनमा मैले त अब बढीमा 17वटासम्म बजाएको छु एक दिनमा, 17वटासम्म।
17वटा। एउटा गीतमा 3000-3500 पर्यो।
हजुर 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 सर हजुर
17वटा गीत भनेपछि उहाँले आफै हिसाब गरिहाल्नुहुन्छ, कमाइको हिसाबले राम्रो देखियो।
हो, त्यो एकदम पिक आवरमा हो, अहिले त त्यस्तो छैन होइन।
बनाउनेलाई चाहिँ कतिपय ठाउँमा मादल बनाउने पेसा जसले गर्नुहुन्थ्यो, जसमा सिप थियो, अब त्यो चाहिँ मर्ने भयो, उहाँको पेसा पलायन हुने भयो, मादल बिक्न छाड्यो भन्ने आयो।
हजुर हजुर त्यस्तो चाहिँ छैन। मादल त बिक्री भइरहेको छ, देश विदेशमा गइरहेछन्, स्कुलले लैरहेछ, जे होस् काम गर्दैछन्, राम्रो बनाइरहेछन्। अब त्यस्तो छैन, त्यो छैन त्यस्तो छैन।
ए त्यस्तो होइन, जसरी न्युजहरूमा चाहिँ आइरहेछ नि,
अब अहिले पेसा
जस्तो वादी समुदायले मादल बनाउनुहुन्थ्यो,
वादी समुदायले बनाउँछन् होइन। हाम्रो सल्यान दाङ सल्यानमा चाहिँ वादी समुदायले बनाउँछन्, रोल्पामा मगर समुदायले बनाउँछन्, काठमाडौँमा कुलोहरूले बनाउँछन् होइन। तर अब त्यो अहिले यही भन्दा पनि अरूले पनि बनाउन सुरु गरेका छन्, कहीँ कहीँ त्यस्तो छ।
ए काहीँ काहीँ त्यस्तो भयो होला। समग्रतामा यसको व्यापार घट्या छैन।
समग्रमा मौलिक फेरि उहाँहरूको जस्तै व्यापार घटेको छैन खासै। अब अहिले देश विदेश थुप्रै लान्छन् नि त, अहिले त 100वटा 50वटा मादल विदेशमा लान्छन् कि अहिले त, त्यस्तो पनि छ नि त। मादल त बढेकै भन्नुपर्छ। पहिला एउटा गाउँमा एउटा बेच्थे, अहिले त धेरै त्यो के अरे सङ्ख्याको हिसाबले धेरै भएको छ। अब जे होस् राम्रो छ, बनाउने पनि राम्रो छ। अब पसलमा गयो भने एउटा मादल बनाउनु दियो भने तपाईँ 10-12 दिनपछि मात्रै पाउनुहुन्छ, तुरुन्तै पाउनुहुन्न त्यो।
यो मादललाई चाहिँ 3500 4000 पर्छ भन्नुभयो यो आकारको मादललाई।
हजुर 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 हजुर।
समग्रतामा कतिदेखिका कतिसम्मका मादल नेपालमा बिक्री भएको बनेको?
मादल चाहिँ अहिलेको भर्खरैकोमा कम्तीमा 1500, सानो स्केलको 1500, अनि ठुलो मादल चाहिँ 15,000 15,000 15,000।
15,000सम्म।
अब गाउँतिर त अझै अब 20,000 25,000 त्यो ओरिजिनल खमारीको मादल चाहिँ त घारलाई नै धेरै पर्छ, त्यो चाहिँ 35-40 हजार पनि पर्ने पनि मादल छ। त्यो साइज हेरेर त्यसको छाला मृगको छाला हुनु पर्यो होइन, त्यसको बनावटी खरी स्पेसल हुनु पर्यो, त्यसको पगरीहरू बनाउने तरिकाहरू, यो छालाहरू स्पेसल छाला पनि अब ढाडको छाला हो कि छातीको छाला हो कि मृगको कुन ठाउँ कुन चाहिँ पार्टको छाला हो, त्यसको भाउ हेरेर 35-40 हजारसम्म जाने मादल छ कि
त्यसकारण यो बनाउने पेसा पनि सङ्कटमा पर्दैन, पर्नु हुँदैन।
पर्नु हुँदैन। हजुर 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 लाभै दिएछ,
बजाउनेहरूलाई पनि व्यावसायिक हिसाबले यसले लाभै दिएको छ। अब गीत सङ्गीतको बजारलाई हेर्ने भने त एउटै गीतले करोडौँको व्यापार गरेको छ भनेपछि त्योभित्र मादल पनि छ, यसको व्यापार घट्नेवाला छैन, घटेको छैन।
गरेछ गरेछ हो हो। अब युज गऱ्यो भने घट्दैन, किनभने नेपाली त हरेक गीत सङ्गीत कर्मीहरूले चाहिँ मादल आफ्नो पहिचानको लागि युज गर्नु पऱ्यो नि त।
तर तपाईँले भन्नुभयो नि मादल अध्ययनको, औपचारिक अध्ययनको चाहिँ अनिवार्य विषय बन्नुपर्छ।
हजुर हो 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 हो
मादल लगायत नेपाली लोकबाजा, अरू 700 पूर्णाङ्क अरूको हाल्ने हो भने 100 पूर्णाङ्कको लोकबाजा नै हालिदिउँ।
हो हो। अनि लोकबाजाहरू हालेर बनायो भने हुन्छ। त्यो गीत सङ्गीत बचाउनको त राज्यको पनि दायित्व हो नि। अब विद्यार्थीहरूलाई सिकाउनु, अब अहिलेको विद्यार्थीले ड्रम र पियानो सिकेर आएको छ, देखेर आएको छ भने मादलै देखाएको छैन भने पछि त्यसले कस्तो के जान्छ र? त्यो त मादललाई पनि त सँगसँगै लानु पऱ्यो नि अरू पढाइ सँगसँगै।
मान्छेलाई रहर जागी हालोस् कि यहाँको मादल सुनेर अलिकति यहाँलाई मनपर्दा भएका त्यस्ता बोलहरूमा बजाइदिनुहोस्।
हजुर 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 त्यो अब जस्तै
हामीलाई हेर्ने साथीहरूलाई पनि मादल त एक गाँठे घरमा ल्याउनु पर्दो रहेछ, बजाउँछु भन्ने होस्।
अब यो गीतहरूमा मेरो गीत गाउँछु यसरी।
हस्,
जुन जस्तै झलल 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 हाँसौँ खेलौ रे मै माछी झै सलल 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 हाँसौँ खेलौ रे मै माछी झै सलल सलल हाँसौँ खेलौ रे मै माछी झै सलल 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 हाँसौँ खेलौ रे मै माछी झै सल सलल झलल हाँसौँ खेलौ रे माछी झै। यो यस्तो जोस ल्याउँछ नि, उत्साह हुन्छ।
उत्साह आउँदै जाँदो रहेछ।
अब यता धौलागिरी त यो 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 यस्तो बजाउने पनि चलन छ क्या हाम्रोतिर चाहिँ, दाङ सल्यानतिर चाहिँ।
यो एउटै हातले गर्नु हो नि, के अरे दुईवटा हातले एकैतिर।
अब यो यतातिर आयो भने फेरि हो भन्दा सबै डाँडो भन्दा सालै जो धौलागिरी अलीको, धौलागिरी अलीको। यो घुमाउने गाउने बजाउने चाल आफ्नो तरिकाको छ कि भेग अनुसारको। यो चाहिँ धौलागिरी क्षेत्रको ठाडो भाका, के अरे सालुज्यू भाका, सालुज्यू थेगो राखेर गाउने भाका, झ्याउरे भाका नै हो हुन चाहिँ। अब यो चाहिँ विभिन्न भेगहरू छ।
यो काठमाडौँ वरिपरि आइसकेपछि काठ
काठमाडौँ कल्पना मेरो माया कहाँ होला कहाँ होला, दिनमा आउने जन्म सुन्जेलाई कहाँ होला, यस्तै बज्छ। कल्पना मेरो गाई त बाँधेर मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। यस्तो पारा छ यो काठेमा बजाउने क्या, पुरा झम्काएर बजाउने पारा छ होइन। अब यस्तो
उता गइसकेपछि त समला पूर्वतिर
पूर्वतिर गएपछि समला भयो होइन।
कस्तो हुन्छ त?
समला चाहिँ अब मैले अघि गाएँ नि, लहनाले जुरायो कि बहानाले भेटायो भन्ने भयो। अब कोशी, यो कोशी आसपास क्षेत्र सङ्गिनी बाबा र जिउको नि कुसुमेरुमा हुँदैमा च्यातेको सानो हुँदैमा यस्तो छ नि, आफ्नो आफ्नो भेगको पहिचान छ कि पहिचान छ त्यो चाहिँ।
फरक फरक छ। ख्याली
ख्याली त अब यही भयो। सुर्खेत बुलबुली ताल माया मैसानो हुनाले छुट्यो माया, सुर्खेत बुलबुली ताल माया मैसानो हुनाले छुट्यो। यो ख्याली ताल भयो, 8 मात्राको भयो होइन। विभिन्न तालहरू छ नेपाली उसमा, नेपाली कल्चर।
यो यस्ता तालहरू चाहिँ इन्ती गिन्ती छन् कि यति छन् भन्ने निश्चित छ?
अनि नेपाली गीत सङ्गीतमा खासमा ताल त 6 मात्रा र 8 मात्राकै बढी हो चल्ने हो।
हजुर।
विश्व सङ्गीतमा सबै त्यही हो। नेपालीमा चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ घिनखती ताल भन्छौँ दाङ सल्यानतिर पश्चिमतिर। यता अरू तपाईँले भन्नुभयो ख्याली भन्नुभयो, पूर्वतिर यताउति ख्याली भन्ने ताल भयो, 8 मात्राको हो यो। यसलाई चाहिँ विभिन्न गीतहरूमा हजारौँ लाखौँ गीतहरू हुन्छन् होइन। बढी प्रयोग हुने ताल यो ख्याली हो। यो 8 मात्राको, 6 मात्राको दादरा अन्तर्गत झ्याउरे झाप्रे भन्छ हाम्रो। यो बढी प्रयोग हुने यिनै हुन्। 10 मात्रा, 14 मात्रा, 4 मात्रा यिनीहरू त अब अलिक कम कम मात्रामा प्रयोग हुन्छन्। अनि अब शास्त्रीयको हिसाबले 11 मात्रा, 9.5 मात्रा, 10 मात्रा, 14 मात्रा, 7 मात्राको गीतहरू अलि कम कमै हुन्छन्। अब यो त बजाउनेले वादकले जस्तो तरिकाको मेसो मिलाएर बजाउन सक्छ, त्यसमा भर पर्छ, त्यसरी भर।
कति लामो समयसम्म बजाउने प्रचलन थियो छ?
अब यो हाम्रो गाउँमा चाहिँ एउटा एक चरण चाहिँ ननस्टप आधा घन्टा 45 मिनट 40 मिनटसम्म नाच्ने चलन छ। मादलको तालबाट मात्रै नाच्ने गरिन्छ होइन। अब अरू गीत त खासमा 5 मिनट 4 मिनटकै हो, त्यतिमा मात्रै बजाउने हो। रिहर्सलको टाइममा चाहिँ अब ननस्टप बजाउँछौँ हामीहरू बजाउने त त्यो।
कति चालीसम्म हो मादल?
यो मादल चाहिँ 22 चाली भन्ने हुन्छ हाम्रो पैसारू नाच चाहिँ, त्यो चाहिँ 22 चाली भन्ने हुन्छ।
हजुर।
अब सरङ्गे नाचमा चाहिँ 22 हाता भन्ने हुन्छ। सरङ्गे नाच लट्ठी हान्ने नाच हुन्छ नि, युद्ध कला।
घडीमा हेर्दा 22 चालीलाई कति मापन गर्न सकिन्छ?
यो चाहिँ अब एक चाली बराबर 35-40 मिनट हुन्छ नन स्टप बजाउँदाखेरि त।
एक चालीको कति?
तर अब 22 चाली 22वटा चरणसम्म बजाउँथे अरे हाम्रो बाजेले भन्ने भनाइ चाहिँ हामीले सुनेको हो।
अहिले कति चालीसम्म छ?
अहिले चाहिँ 13-14 चाली चाहिँ हाम्रो गाउँमा अझै जीवित छ। हाम्रो घट्दो छ।
यो घट्दो चाहिँ रहेछ है।
बाजेले 22 चाली बजाउने, अर्को कान्छो बाजेले चाहिँ 15-16 चाली बजाउने, मेरो काका ठुलबाहरूले चाहिँ 11-12 चाली बजाउनुहुन्छ, मैले चाहिँ 8-9 चाली बजाउँछु। अब त्यो घट्दैछ, म पछि अब बजाउने मान्छे छैन, अब गाउँमा अब घट्दो छ।
सिकाउनु त हजारौँलाई सिकाउनु भयो।
हजुर हजुर। तर सिकाउने यस्तो यो यहाँ काठमाडौँमा सिकाउने त बनावटी सिकाउने हो नि, यो त मौलिक बोलहरू खासै त्यस्तो सिक्न सक्दैनन्। हाम्रो खासमा मौलिक बोल सिक्नको लागि त उता दाङ सल्यान रोल्पा रुकुमतिर जानु पऱ्यो। आफ्नो मौलिक बोल सिक्नको लागि त खास पैसेरी सोरठी बजाउनको लागि अब गाउँमै गएर सिक्यो भने त्यो चाहिँ राम्रो हो। अब यहाँ त भनेको मैले जानेको कुरा मात्रै सिकाउने हो, उनीहरूले देखेको छैन। कुनै पनि चिज सिक्नको लागि अनुभव गर्नको लागि त्यसको खास त्यसको गुदी पत्ता लगाउनलाई मर्म बुझ्नलाई त फिल्डमै जानुपर्छ क्या।
सामान्य बजाउनु चाहिँ कति समय सिकेपछि एउटा मान्छेले रुचि गर्यो भने जान्दछ?
त्यसलाई अब रुचि राख्नलाई अब हात चल्ने मान्छेले 1-2 महिना सिक्यो भने ठिकै ठिकै यो दुईवटा तिनवटा ताल चाहिँ राम्रै जान्छन्, राम्रै काम चलाउन सक्छन्। अब अलिकति राम्रोसँग अध्ययन गरेर लाग्छु गर्छु भने त पढाइ जस्तै त हो नि। तपाईँको एकैचोटि धेरै 10 क्लाससम्म पढ्नलाई त 10 वर्ष लाग्यो नि, यो पनि पढाइ जस्तै हो क्या।
धेरै पढ्नुपर्छ।
यो अब 11-12 वर्ष 15 वर्ष 20 वर्ष धेरै कुरा हुन्छ।
अझै 11, 12 ब्याचलर, मास्टर्स, पिएचडी धेरै कुरा भने चाहिँ यसको पनि छ।
मैले नै अब गाउँमा बजाएरै आएको हो, 43 सालदेखि अहिलेसम्म 80-82 सालसम्म बजाइराखेकै छु। एउटा दिनमा एउटा कुरा यति रौँ थाहा पाइन्छ, एउटा कुराको नलेज हुन्छ भनौँ न। यो सिक्दै सिक्दै जाने क्रम हो क्या।
ए सिकाउने मात्रै होइन, आफूले पनि सिकिराखेको हुन्छ।
आफूले पनि सिक्ने विद्यार्थी, मैले त विद्यार्थीलाई सिकाउँदाखेरि विद्यार्थीको पनि कुरा के हुन्छ, कस्तो तरिकाले भन्दाखेरि विद्यार्थीले बुझ्छ भन्ने कुरा मैले जाने भने त त्यो मलाई पनि लर्निङ हो नि, मैले पनि जान्ने कुरा हो, सिक्ने कुरा हो। त्यसले गर्दाखेरि अब यो सिकेर कहिले सकिँदैन, पढाइ नै हो होइन। अब ललित कलाले पिकेले अब बिस्तारै अब मादल कोर्स पनि राख्दै हुन्छ, अब राख्ने कुरो भइरहेछ।
यहाँसँग सिक्नु पर्यो भने चाहिँ
मसँग सिक्नु भयो अहिले तत्कालै राष्ट्रिय नाचहरूमा अब अनलाइन मार्फत अनलाइन बिहान 7:30देखि 9 बजीसम्म अनि राष्ट्रिय नाचले सिकाइरहेको छ।
बिहान
मैले त्यो जागिरीबाट रिटायर भए पनि मैले यो क्लास चाहिँ लिइरहेको छु। अनि अनलाइन सिक्न चाहनेहरूले पनि अनलाइनमा पनि सिक्न चाहनुहुन्छ, सिकाउने गर्छु मैले, सुविधा छ यो सिकाउने गर्छु मैले।
ए सुविधा छ।
बाहिरबाट अमेरिका, अस्ट्रेलियाबाट, जापानबाट पनि अनलाइन सिकिरहनु भएको छ।
हतारमा हुनुहुन्छ, हतारमा हुनुहुन्छ, व्यस्त बनाएको छ मादलले आजसम्म पनि।
ठिक छ।
अब छुट्टिने बेला केही यहाँलाई साह्रै धेरै बजाएका बोलहरू एक दुईवटा बजाएर हामी
हजुर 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 हुन्छ, म अलिकति तपाईँको अलिक यो पैसरी हो अलिकति सुरुवाती चरण भयो। अब विभिन्न धेरै लामो हुन्छ कि यो चाहिँ, यो पैसरी अब लट्ठी नाचको सरङ्गे हो। अब टप्पाको 2 आना 3 आना पर्यो भाँडा बर्तनैको सुभ्य भए रामथलिया, पहिला प्रथमैको सुभ्य भए रामथली। यो यस्तो यस्तो भयो टप्पाको हो। अब छिटो झ्याउरे जमाया बुलबुली बुलबुलीमा क्या राम्रो फुल फुल्यो, जमाया बुलबुली बुलबुलीमा क्या राम्रो फुल फुल्यो, सर जमाया बुलबुली बुलबुली। यस्तो त हुन्छ छिटो।
यसरी जान्छ होइन?
हजुर हजुर,
थकाइ अथवा म थाकेँ भन्ने त्यस्तो
त्यस्तो त हुँदैन। अब गाह्रो त भइहाल्छ। यो अलि मादल चाहिँ बल प्रयोग गर्ने हो क्या मादलमा चाहिँ, अरूमा बाजामा चाहिँ मिठासपन पनि गर्ने पनि हुन्छ, यसमा पनि मिठासपन त हुन्छ, फिनिसिङ बोल मिठासपन ल्याएर बजाउने तरिका हुन्छ, सुरमा बजाउनु पऱ्यो होइन। अब यो मादललाई चाहिँ अलि बलै प्रयोग गर्नुपर्छ, किनभने बेसरी जोरसँग बजाएन भने मान्छे नाच्न मान्दैन कि, अलि मजाले बजाएर झम्काएर बजायो भने चाहिँ अनि उनीहरूलाई पनि नाचो नाचो जस्तो लाग्छ, ओ खतरा मादल बजाउँदो रहेछ भन्ने भन्छ मान्छे। मिठाससँग त्यति ध्यान दिएन, जोरदार बाजा रिदम हो नि त, त्यसलाई जुरुक जुरुक उचालेर नाचो नाचो जस्तो बनाउनुपर्छ। त्यही भएर अलिक बल प्रयोग गर्नुपर्छ, फिजिकल्ली पनि अलिकति जोस असर पर्छ।
यो सबैले बजाउन्, पेसा सङ्कटमा नपरोस् होइन?
हजुर हो हो
अन्त्यमा केही?
ठिक छ। अब यही हो, अब सबैले माया गरिरहनु भएको छ, अब यहीबाट म बाँचिरहेको छु, किनभने आफ्नो नेपाली बाजा बाटै म काठमाडौँ आएर बस्ने वातावरण भयो, जुन भयो मेरो जीविका चल्यो, यहीबाट चाहिँ बाँचिरहेको छु र लोकसङ्गीतको पनि सेवा गर्ने अवसर प्राप्त भएको छ। सबै सङ्गीतकर्मीहरूलाई म आफ्नो मौलिकपनलाई बचाउनको लागि मादल प्रयोग गर्नुहोस्, स्कुलले पनि पढाउनुहोस्, स्थानीय निकायले पनि प्रशिक्षण गराउनुहोस्, विभिन्न समुदायहरू भेग ठाउँहरू अनुसार आफ्नो यो नेपाली मादललाई चाहिँ आफ्नो एउटा यो भनेको रिदम पार्ट हो के, टाइमिङ हो, समयको सङ्गीतको समय नाप्ने यन्त्र हो, त्यो यन्त्रलाई बचाइराख्ने कोसिस गर्नुहोस्। सबैलाई यही भन्न चाहन्छु र मलाई पनि अब सबैले माया गरिराख्नु भएको छ, अझै धेरै माया पाऊँ, अझै धेरै सेवा गर्न पाऊँ, निरोगी हुन पाऊँ भन्दै म पनि बिदा हुन्छु। यति नमस्कार, हुन्छ, धन्यवाद।
हस् दाइ, धन्यवाद, नमस्कार।